ॐ श्री सूक्ष्म विश्व बिन्दु निराकार परम महातत्वाय अखण्ड गुरवे नमो नमः। हामी सूक्ष्म भन्दा त्यो सूक्ष्म परब्रह्मा भगवानको ध्यान गर्छौँ। के भन्छौँ त? ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। त्यो ओम भन्दा माथि रहेको बिन्दुको हामी साधना गरिरहेका हुन्छौँ। गुरु परम्परा नै हाम्रो चाहिँ त्यही छ है। यो भनेको चाहिँ गणेशको, सूर्यको, शिवको, विष्णु र दुर्गा भगवती पाञ्चान देवताको पूजा हुन्छ। पञ्चमहातत्त्वभन्दा परको परम सूक्ष्म तत्त्व जो विराट पनि हो, त्यो सूक्ष्म पनि हो, सर्वे सर्वा हो, उहाँको हामी ध्यान गर्ने गर्छौँ जहिले पनि। हो, त्यसैले भन्छौँ ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनाथ अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम पराम। ओमकार धर्म संस्कृति मूल वन्दे नेपाल मातरम। ओम सत्यम शिवम सुन्दरम वन्दे नेपाल मातरम। ओम सुन्दर शान्त विशालम वन्दे नेपाल मातरम। ओम जयतु जयतु राष्ट्रम जयतु जयतु विश्वम जयतु जयतु राष्ट्रम जयतु जयतु विश्वम रक्षतु रक्षतु राष्ट्रम रक्षतु रक्षतु विश्वम भनेर हाम्रो ओमकार धर्म संस्कृति मूल वन्दे नेपाल मातरम भन्ने सिद्धान्त मेरा चाहिँ सूक्ष्माति सूक्ष्म गुरु, परम गुरु, अखण्ड गुरु र त्यसै गरी मेरा गुरु परम्परामा आउनुभएका गुरुहरूले सिकाउनु हो। हामी त्यही साधनामा छौँ है। हामी वैदिक सनातनको वेदले अनुसरण गरेका नीतिदेखि लिएर षडङ्ग षड्शास्त्रदेखि लिएर सबै कुरा मान्छौँ, तर ध्यान चाहिँ हामी सबैभन्दा पहिले सूक्ष्माति सूक्ष्म परम महागुरुको गर्छौँ। त्यो सूक्ष्म बिन्दु, सूक्ष्म विश्व बिन्दु निराकार परम तत्त्व यो हृदयमा हुनुहुन्छ। हामीले यहाँ मन्दिर पनि त्यसरी नै बनाएर सूक्ष्म बिन्दु भएको मन्दिर, ओमकारमाथि बिन्दु भएको पुरै ज्योति फैलिएको मन्दिर बनाउँछौँ। त्यो मन्दिर एउटा सूक्ष्मभन्दा सूक्ष्म, हाम्रा नित्य कर्म हामी छोड्दैनौँ। त्यसरी त्यो सूक्ष्म तत्त्वलाई चिनेर जानेर पनि हामी चाहिँ आफ्ना नित्य कर्म छोडेका छैनौँ, छोड्दैनौँ, किनकि यो हाम्रो संस्कार हो, यो संस्कृति हो भनेर। त्यसैले गर्दा हामी सूक्ष्म तत्त्व परम महातत्त्वसम्मको त्यो साधना, त्यो सूक्ष्माति सूक्ष्म चिन्तन, सूक्ष्माति सूक्ष्म परम अखण्ड सत्ता जो विश्व ब्रह्माण्डमा अखण्ड अनन्त विश्व ब्रह्माण्ड, कति ब्रह्माण्डको मालिक, जति संसारका सबैलाई चलाउनेवालाको त्यो परम सूक्ष्म तत्त्वलाई ध्यान गर्छौँ, जहाँ हामीसँग आएर यहाँ बस्नु भएको छ। आत्मैव सर्वकारणम, आत्मा बनेर उहाँले बस्नु भएको छ र उहाँको त्यो हृदयमा हामीले अत्यन्त भावपूर्ण ढङ्गले चिन्तन लामो बिहान उठेर एकदम आनन्दको भावले वन्दना गर्छौँ उहाँलाई। भगवान परमेश्वर जे भने पनि, ईश्वर भने पनि, जे जे भने पनि उहाँ चाहिँ परम तत्त्व सूक्ष्म हुनुहुन्छ। तर त्यो चाहिँ ओमकार रूपी आनन्दको लामो श्वास लिएर कृत्य कृत्य भएर दुई हातलाई यसरी उठाएर पूर्ण समर्पण गरिसकेपछि मात्र त्यो कुरा प्राप्ति हुन्छ। चाहे त्यो मन्त्र होस्, चाहे ज्योतिष होस्, चाहे वास्तु होस्, चाहे विज्ञान होस्, चाहे संसारका सम्पूर्ण ओमकारभन्दा परको परम तत्त्व होस्, जे छ जसरी पनि त्यो साधनामा यदि लाग्ने हो भने त्यो उहाँको परम कृपा बिना केही हुँदैन। यो कुरा हामीलाई थाहा छ। त्यसैले हामी त्यो अरू कुराहरूले अरूले के भन्छन् भन्ने कुरामा हामी कुनै किसिमको पनि चिन्ता लिँदैनौँ, तर हृदयमा त्यो परम तत्त्वलाई चिन्नलाई नसकेर परम सूक्ष्म तत्त्वको ध्यानमा हाम्रो विखण्डन भयो भने मात्र हामीलाई चिन्ता हुन्छ। त्यसैले गर्दा तपाईँहरू पनि यदि यसरी आफ्नो जीवनमा, आफ्नो कर्ममा, आफ्ना सारा ग्रह दशा दोष कष्ट बाधा ऋण रोग पीर चिन्ता हैन, समस्या मुद्दा मामिला झमेला दुविधाबाट मुक्ति पाउने, दुर्व्यसन दुर्गुणहरूबाट अनेक किसिमका माङ्गलिक वैवाहिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, आर्थिक राजनैतिक सम्पूर्ण जीवनबाट पनि अन्तिम बिन्दुमा प्राप्ति हुने, जुन चाहिँ शून्यबाट शून्य झिक्ता शून्य हुने हे ईश्वर हजुर त्यो शून्य रूपी परमात्मालाई नमस्कार भनेर वन्दना गर्ने, पूर्णबाट पूर्ण झिक्ता पूर्णै हुने हे ईश्वर त्यो पूर्ण परब्रह्मामा कोटि कोटि नमस्कार भनेर वन्दना गर्ने हो भने तपाईँ हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो बायोमा नम्बरहरू छन् 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो भाइबर वाट्सएप छ, 98।
15 37 50 42, 98 15 37 50 42मा पनि के छ त भनेदेखि वाट्सएप पनि छ, फोन गर्न पनि पाइन्छ है। हामी इटहरीमा छौँ है, संसारभरिबाट हामी सँगसँगै छौँ। तपाईँले पुरा विश्व ब्रह्माण्डको त्यो सूक्ष्माति सूक्ष्म परम विश्वशिर, विश्वगुरु, विश्वजननी, विश्वमूल, विश्व महाशक्ति, परम आनन्ददायी सूक्ष्माति सूक्ष्म परम तत्त्वको लागि चिन्तन गरी आयुपूर्ण, भाग्यपूर्ण, जीवनपूर्ण, कार्यपूर्ण, देश विदेश यात्रा, दाम्पत्य जीवन, पारिवारिक जीवन, धार्मिक, आर्थिक, सामाजिक, राजनैतिक जीवनको उत्तरोत्तर उन्नतिमा लाग्न चाहनुहुन्छ भने हामी यहाँलाई स्वागत गर्दछौँ। सबैको कल्याणको कामना गर्दछौँ। यो धरतीमा जन्मिएर जीवन कसैको दुखी नहोस्, सदा जीवी सदा सुखी जीवन, सदा जीवन अमरत्व र अजर अमर बनाउने शक्ति प्राप्ति होस्। त्यो चिन्तनबाट कोही पर नजानु होला, सबैको जीवन सुखी होस् भन्दै मैले अहिले नमन गरेँ। सबैको कल्याण होस्। ओम श्री विश्व शान्ति ओम।